मेष राशि भएका व्यक्तिहरूको 2083 सालमा मेष राशि भएका व्यक्तिहरूलाई समग्र ग्रह गोचरको प्रभाव कस्तो रहनेछ र समस्त वार्षिक राशिफल मेष राशि भएका व्यक्तिहरूको कस्तो छ म प्रस्तुत गर्दैछु। मेष राशि भएका व्यक्तिहरूलाई 2083 सालमा उच्च बृहस्पति चतुर्थ भावमा लग्नबाट मेष राशि भएका व्यक्तिहरूलाई उच्च बृहस्पतिको गोचर चतुर्थ भावमा, बृहस्पति बौद्धिक कारक ग्रह, देवताका गुरु पनि बृहस्पतिलाई मानिन्छ भने उच्च बृहस्पतिको प्रभाव चतुर्थ भावमा हुने भएकाले 2083 सालमा मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त सुख प्राप्तिको योग रहेको छ। सुख प्राप्ति गर्दैछन्, गाडी वाहन जग्गा जमिन जोड्दैछन्, खरिद बिक्री गर्दैछन्, विशेष धनलाभको योग पनि देखिन्छ। मेष राशि भएका व्यक्तिहरूलाई उच्च बृहस्पतिको प्रभाव चतुर्थ भावमा, गाडी जग्गा जमिन देश विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईको लागि अत्यन्त शुभ समय रहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई बृहस्पतिको पाँचौं दृष्टि आठौं भावमा परेकाले, बृहस्पतिको पाँचौं दृष्टि आठौं भावमा परेकाले स्वास्थ्य अवस्था कमजोर रहनेछ। स्वास्थ्यमा कुनै प्रकारको खटपट अथवा स्वास्थ्यमा कुनै प्रकारको समस्या, स्वास्थ्यमा कुनै प्रकारको प्रतिकूलता, स्वास्थ्य अवस्था केही नाजुक हुने अवस्था रहन्छ। 2083 सालमा मेष राशि भएका व्यक्तिहरूलाई बृहस्पतिको पाँचौं दृष्टि आठौं भावमा, बृहस्पतिको सप्तम दृष्टि कर्म भावमा, दशौं कर्म भावमा परेकाले 2083 सालमा मेष राशि भएका व्यक्तिहरूलाई काम कार्यक्षेत्रमा पदोन्नति, अझ सरकारी जागिरको अथवा देश विदेशमा शिक्षा एजुकेसन पढाइ क्षेत्रको लागि जाँदै हुनुहुन्छ भने तपाईको लागि अत्यन्त गोल्डेन समय चलिरहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई सरकारी जागिरको प्रयास गरिरहनु भएको छ, लामो समयबाट तपाईहरूको चाहिँ सरकारी जागिर नभएर अथवा जब जागिरमा पदोन्नति नभएर तपाईहरू हैरानी र परेशान खेपिरहनु भएको थियो भने अब चिन्ता नगर्नुहोस्। 2083 सालमा तपाईको लागि तपाईको कार्यक्षेत्रमा पदोन्नतिको योग, पद प्रतिष्ठाको योग सँगसँगै जब जागिरको उच्च अहुदामा अथवा उच्च पदमा चाहिँ तपाई प्रतिष्ठित व्यक्ति बन्दै हुनुहुन्छ। मेष राशि भएका व्यक्तिहरूलाई तपाई व्यापार गरिरहनु भएको छ, व्यापार व्यवसाय गरिरहनु भएको छ भने पनि तपाईको लागि अत्यन्त गोल्डेन समय चलिरहेको छ। अथवा कुनै कानुन ल सेक्टरमा कुनै टिचिङ पेसातिर हुनुहुन्छ अथवा तपाईँ अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ अथवा बहस गर्नुहुन्छ भने, अथवा तपाईँ पत्रकारिता गरिरहनु भएको छ अथवा चाहिँ केही काम गरिरहनु भएको छ अथवा कुनै शिक्षासँग सम्बन्धित कुनै काम गरिरहनु भएको छ अथवा कुनै स्टेसनरी पसलहरू गरिरहनु भएको छ भने पनि, अथवा कुनै कन्सल्टेन्सीहरू अथवा कुनै इन्स्टिट्युटहरू अथवा चाहिँ कुनै ट्युसन सेन्टरहरू तपाईँले खोल्नु भएको छ भने 2083 सालमा तपाईँको लागि अत्यन्त फलिफापको समय रहेको छ मेष राशि भएका व्यक्तिहरूलाई। अब बृहस्पतिको नवौँ 7 8 12औं स्थानमा परेकाले अनावश्यक रूपमा खर्चहरू पनि बेहोर्नु पर्ने अवस्था रहन्छ। मेष राशि भएका व्यक्तिहरूलाई केही धन हानि अथवा केही धन नोक्सान हुने सङ्केत देखिँदैछ। केही आरोप प्रत्यारोपहरूको पनि सामना गर्नुपर्ने अवस्था रहन्छ मेष राशि भएका व्यक्तिहरूलाई। अब शनि 12औं स्थानमा शनि 2083 सालमा विशेष हामी यी तिनवटा चारवटा ग्रहलाई मात्रै ग्रहको प्रभावलाई हेरेर, किनकि बृहस्पति एक वर्षमा एकै राशिमा, शनिको 30 महिना अवधि हुन्छ भने 2083 सालभरि नै शनि के छन्, मेष राशि भएका व्यक्तिहरूको 12औं स्थानमा शनिको गोचर रहन्छ। 12औं स्थानको शनिले मेष राशि भएका व्यक्तिहरूको केही खुट्टाहरूमा चोटपटकहरू लाग्न सक्छ। हिँड्दा डुल्दा यात्रा गर्दा विशेष रूपमा केयर गर्नुहोला। अथवा तपाईँ कतै जाँदै हुनुहुन्छ, हिँडिरहनु भएको छ, हरेक कुराहरूमा केयर गर्नुभयो भने मेष राशि भएका व्यक्तिहरूलाई 2083 सालमा अत्यन्त राम्रो हुनेछ। हुन त मेष राशि भएका व्यक्तिहरूलाई आद्य साढे सातीको प्रभाव तपाईँहरूलाई छ, आद्य साढे सातीको कृपा तपाईँमाथि छ र अलिकति हिँड्दा डुल्दा विशेष सवारी साधन चलाउँदा यात्रा गरिरहनु भएको छ, अत्यन्त केयर अत्यन्त होस पुर्याएर मात्रै अगाडि बढ्नुहोला। सक्नुहुन्छ भने प्रत्येक शनिबारको दिन चाहिँ पिपलको पूजा गर्नुहोला अथवा पिपलमा गएर जल चढाउनुहोला।
अथवा कुकुरहरूलाई चाहिँ तपाईँको घरमा कुकुर पाल्नुहुन्छ, कुकुरको सेवा गर्नुहोला अथवा भगवान शिवको मन्त्र जप्नुहोला अथवा महाकाल शनि महामृत्युञ्जयको पाठ गर्नुहोला प्रत्येक शनिबार, अथवा प्रत्येक शनिबार र मङ्गलबारमा हनुमान चालिसाको पाठ गर्नुहोला। मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ र अत्यन्त राम्रो हुनेछ। मैले भनेका कुराहरू तपाईँले चाहिँ 2083 सालमा गर्नुभयो भने धेरै फलिफाप हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई शनिको तेस्रो दृष्टि धनभावमा अथवा वाणीको प्रभावले समाजमा केही असरहरू पर्न सक्छन्, धन हानिको योग देखिन्छ, आफ्नो हातबाट दिएको पैसा फिर्ता नआउन सक्छ अथवा धन नोक्सान हुन सक्ने सङ्केत देखिन्छ। लगानी गर्दै हुनुहुन्छ, कुनै सेक्टरमा चाहिँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्त 10 पटकसम्म सोचेर जानेर बुझेर मात्रै लगानी गर्दा बेस्ट हुन्छ। अथवा तपाईँ सेयर मार्केटमा कुनै ठाउँमा लगानी गरिरहनु भएको छ भने पनि तपाईँको लागि त्यति राम्रो रिजल्ट आउने योग देखिँदैन मेष राशि भएका व्यक्तिहरूलाई। अब शनिको सप्तम दृष्टि पाँचौँ भावमा मेष राशि भएका विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, देश विदेश जाने प्रोसेसमा हुनुहुन्छ भने पनि देश विदेशको लागि स्टडी अति राम्रो रहन्छ मेष राशि भएका व्यक्तिहरूको। तर पढाइमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ केही विघ्न बाधाहरू अथवा भने जस्तो नम्बरहरू नआउने अथवा कुनै प्रकारको चाहिँ पढाइमा मन नजाने, आलस्यता, अल्छीपनहरू आउने विद्यार्थीवर्गहरूको लागि यस्तो सङ्केत देखिन्छ। मैले तपाईँलाई अगाडि उपाय बताइसकेको छु। विशेष सरस्वतीको मन्त्र पनि जप्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, अथवा शनिको महामन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्दा पनि मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुन्छ। सातौँ, 8, 9, दसौँ दृष्टि आठौँ भावमा अथवा चाहिँ तपाईँको हुन त बृहस्पतिको नवौँ दृष्टि आठौँ, सातौँ दृष्टि आठौँ भावमा परे पनि बाह्रौँ भावबाट शनिको दसौँ दृष्टि आठौँ भावमा परेकाले अथवा स्वास्थ्य अवस्था प्रतिकूल छ भने एकदमै जटिल अवस्था त हुने छैन र नर्मल समस्या आए पनि तपाईँको शनिको प्रभावको कारणले गर्दा तपाईँको स्वास्थ्यमा कुनै प्रकारको सुधार आउने सङ्केत देखिन्छ। मेडिसिन औषधिहरू चाहिँ प्रयोग गर्नुभयो भने त्यो नर्मल निको हुनेछ। एकदमै घातक र ठुलो रोगले चाहिँ मान्छेलाई कुनै प्रकारको कष्टको योग देखाउँदैन मेष राशि भएका व्यक्तिहरूको लागि। र मेष राशि भएका व्यक्तिहरूलाई मङ्सिर 19 गतेसम्म बृहस्पति तपाईँको चाहिँ मङ्सिर 19 गतेसम्म राहु ग्रह मकर राशिमा कुम्भ राशिमा रहनेछन् भने मङ्सिर 19 गतेभन्दा पछाडि राहु ग्रह कर्म भावमा पर्नेछन् अथवा तपाईँको चाहिँ मङ्सिर 19 गतेभन्दा पछाडि तपाईँको काम कारोबारहरूमा कुनै प्रकारको अवरोध बाधाहरू आउने सङ्केत देखिन्छ। तपाईँको चाहिँ जब जागिरमा केही आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्नेछ अथवा केही दुःख कष्टहरू झेल्नुपर्ने अवस्था छ। आँटेको कामहरू चाहिँ अलिकति रोकिन सक्छ। मङ्सिर 19 गतेभन्दा पछाडि 2083 साल मङ्सिर 19 गतेभन्दा पछाडि राहु मकर राशिमा आउँदैछन्। यो समयमा योभन्दा पछाडि अलिकति कष्ट हुनसक्छ, त्यहाँसम्म अत्यन्त राम्रो छ। अब मङ्सिर 4 गतेपछि चाहिँ बृहस्पति र केतु, हुन त यहाँ कर्म भावबाट राहुको सप्तम दृष्टि कर्म चतुर्थ भावमा पर्छ। अब गुरु चाण्डाल योग पर्ने सङ्केत देखिन्छ हैन। गुरु चाण्डाल योग भनेको चाहिँ गुरु चाण्डाल योग भनेको किनकि राहुको कर्म भावबाट राहुको दृष्टि पर्छ, गुरु र केतुको युति चतुर्थ भावमा परेकाले त्यसैले गर्दा अलिकति एक्सिडेन्ट, चोटपटकहरू अथवा सवारी साधन, जग्गा जमिन खरिद बिक्री गर्दै हुनुहुन्छ भने मङ्सिर 4 गतेभन्दा पछाडि तपाईँको लागि त्यति राम्रो हुँदैन। भुलाव अथवा चाहिँ जमिन खरिद बिक्री, गाडी जग्गा किन्दै हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँको लागि अति घातक योग देखिन्छ अथवा तपाईँको स्थान परिवर्तन हुने सङ्केत देखिँदैछ मेष राशि भएका व्यक्तिहरूलाई चैत्र 4 गतेभन्दा पछाडि। अब विशेष हामी वैशाख महिनाको पनि राशिफल म प्रस्तुत गर्दैछु मेष राशि भएका व्यक्तिहरूको। अब मेष राशि भएका व्यक्तिहरूको लागि चाहिँ वैशाख महिनामा राशिफल कस्तो छ भन्दा चाहिँ अब उच्च सूर्यको प्रभाव प्रथम लग्न भावमा वैशाख 1 गतेभन्दा पछाडि मेष राशि भएका व्यक्तिहरू उच्च सूर्यको प्रभावले सरकारी गभर्मेन्ट, पोलिटिक्स, राजनीतिक क्षेत्रमा चाहिँ प्रमोसन, पदोन्नति सँगसँगै पोलिटिक्स क्षेत्रमा अत्यन्त नाम दाम पद प्रतिष्ठा कमाउने योग देखिन्छ भने हुन त शुक्र र बुधको युति पनि परेको छ। त्यसैले गर्दा चाहिँ विशेष बुधादित्य नामक राजयोग, त्यसैमा शुक्र ग्रहको प्रभाव परेको कारणले गर्दा चाहिँ तपाईँको जीवनमा केही न केही सुख शान्ति अत्याधिकहरू आउने धनलाभको योग देखिन्छ भने अलिकति स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। स्वास्थ्यमा कुनै प्रकारको अथवा ज्वरो आउने हो कि, स्वास्थ्यमा हड्डीसँग सम्बन्धित समस्याहरू आउने हो कि, खोकीको समस्याहरू आउने हो कि, निमोनियाको समस्या आउने हो कि, मेष राशि भएका बच्चा बच्चीहरू हुनुहुन्छ भने बच्चा बच्चीलाई वैशाख महिनामा अलिकति स्वास्थ्य अवस्था चाहिँ कुनै प्रकारको खराबहरू हुनसक्छ। निमोनिया, अलिकति हड्डीसँग सम्बन्धित समस्याहरू, ज्वरो आउने हैन, खोकीहरू लाग्ने अत्याधिक प्रबल समस्याहरू आउन सक्छ। विशेष रूपमा चाहिँ केयर हुनुहोला। र विशेष धनलाभको, किनकि तिनवटा शुभ ग्रह, शुक्र अत्यन्त राम्रो ग्रह, शुक्र भनेको लग्जरियस सुख दिने ग्रह, सूर्य उच्च सूर्य लग्नमा, बुध वाणीका देवता बुध ग्रह हैन, यी तिनवटा ग्रहको कम्युनिकेसन लग्नमा परेको कारणले गर्दा अत्यन्त फलिफाप रहेको छ। वैशाख महिनामा मेष राशि भएका व्यक्तिहरूलाई काम कार्य क्षेत्रमा, व्यापार व्यवसायमा विशेष धनलाभको योग पनि देखिन्छ। स्थान परिवर्तन अथवा तपाईँ चाहिँ कुनै ठाउँको भ्रमण अथवा चाहिँ भ्रमणको योग देखिन्छ। अलिकति धेरै खटिनुपर्ने अवस्था, काम कारोबारहरूमा चाहिँ धेरै खटिनुपर्ने अवस्थाहरू चाहिँ, धेरै यात्रा गर्नुपर्ने अवस्थाहरू चाहिँ वैशाख महिनामा रहन्छ। किनकि सूर्य चरभावको सूर्य लग्नमा उच्च सूर्य परेको कारणले गर्दा वैशाख महिनामा मेष राशि भएका व्यक्तिहरू अत्यन्त फलिफाप हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई तपाईँलाई पद प्रतिष्ठा अथवा कुनै ठाउँको लिडरसिप गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने अवस्थाहरू पनि सृजना हुने सङ्केत देखिँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। अब वैशाख 6 गतेसम्म शुक्र ग्रह चाहिँ मेष राशिमा रहनेछन्, किनकि तिनवटा ग्रहको कम्युनिकेसन अत्यन्त राम्रो। र वैशाख 6 गतेभन्दा पछाडि शुक्र स्वगृही धनभावमा चाहिँ अथाह धनलाभको योग देखिँदैछ। वैशाख 6 गतेभन्दा पछाडि मेष राशि भएका व्यक्तिहरूलाई, किनकि शुक्र स्वगृही शुक्र, दैत्यका गुरु शुक्र विशेष अथाह धनलाभको योग देखिन्छ। तपाईँ व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय गरिरहनु भएको छ भने, देश विदेश जुन ठाउँमा हुनुहुन्छ व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईँलाई आकस्मिक विशेष धनलाभ, अथाह धनलाभको योग देखिँदैछ मेष राशि भएका व्यक्तिहरूको लागि। अब वैशाख महिनाभरि सूर्य उच्च छन् हैन, अथवा नेतृत्व अथवा चाहिँ कुनै ठाउँको चाहिँ लिडरसिप गर्नुपर्ने अथवा काम कार्य क्षेत्रमा पदोन्नतिको योग देखिन्छ, तर स्वास्थ्य अवस्था खराब रहन सक्छ मेष राशि भएका व्यक्तिहरूलाई। अब वैशाख 17 गतेसम्म चाहिँ बुध तपाईँको चाहिँ मीन राशिमा रहन्छन्, किनकि मीन राशिमा रहन्छन् भने वैशाख 17 गतेभन्दा पछाडि बुध र सूर्यको युति बन्दैछ। वैशाख 17 गतेभन्दा पछाडि प्रथम लग्न भावमा बुधादित्य नामक राजयोग पर्दैछ। विशेष रूपमा चाहिँ बुधादित्य नामक राजयोग परेको कारणले गर्दा वैशाख 17 गतेभन्दा पछाडि मेष राशि भएका व्यक्तिहरूको जीवनमा अत्यन्त टर्निङ पोइन्टहरू आउँदैछ। जीवनमा चाहिँ दुःख कष्टहरूले अत्याधिक घेरिरहेका छन्। दुःख कष्ट अत्याधिक भोग्नुभयो भने वैशाख 17 गतेभन्दा पछाडि तपाईँको जीवनमा एउटा आमूल परिवर्तन आउनेवाला छ। प्रियम वदस्या सचिव निर्माणम सेवार्जितार्थ श्रुति तत्परा छ। अथवा कुनै ठाउँको सेवा गर्नुपर्ने अवस्था अथवा पदोन्नति, जब जागिरमा चाहिँ प्रमोसनको योग देखिन्छ, सरकारी गभर्मेन्ट जबको योग, वैदेशिक अथवा विदेशमा बस्नुहुन्छ, विदेश जाने प्लानिङ गरिरहनु भएको छ, त्यसको लागि पनि वैशाख 17 गतेभन्दा पछाडि अत्यन्त शुभ समय रहेको छ मेष राशि भएका व्यक्तिहरूलाई। वैशाख 17 गतेभन्दा पछाडि बुधादित्य नामक अत्यन्त खतरनाक बुधादित्य नामक, बुध भनेका वाणीका ग्रह, सूर्य भनेका राजा ग्रह, सल्लाहकार र राजाको मिलनले चाहिँ तपाईँको जीवनमा अत्यन्त तपाईँको जीवन टर्निङ पोइन्टमा छ, तपाईँको जीवन नै परिवर्तन हुनेछ। तपाईँको जीवनमा अथाह सुख, शान्ति, समृद्धि, पदोन्नति, पद प्रतिष्ठा हरेक चिजमा चाहिँ व्यापार व्यवसायमा अथाह धनलाभ हुनेछ, आकस्मिक धनलाभ, धनवृद्धि हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई वैशाख 17 गते भन्दा पछाडि। मेष राशि भएका व्यक्तिहरूलाई 2082 सालमा तपाईँको लक्की नम्बर रहेको छ 4 नम्बर। 4 नम्बर तपाईँको लागि लक्की नम्बर रहेको छ भने मेष राशि भएका व्यक्तिहरूको शुभ दिशा रहन्छ पूर्व दिशातिर। तपाईँले कुनै नयाँ काम कारोबार गर्नुभयो भने मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो रहनेछ भने 2083 सालमा मेष राशि भएका व्यक्तिहरूका इष्ट देवता हुनुहुन्छ। तपाईँले भगवान शिवको महामन्त्र अथवा हनुमानको मन्त्र, भगवान गणेशको मन्त्र ओम गंगणपते नमः, ओम श्रीमन महागणाधिपते नमः, ओम हम हनुमन्तै नमः अथवा ओम नमः शिवाय। तपाईँका इष्ट देवता भगवान शिव, हनुमान, गणेश हुनुहुन्छ। अथवा चाहिँ तपाईँले भगवान तपाईँका विष्णु, लक्ष्मीनारायण पनि भगवान हुनुहुन्छ। विशेष लक्ष्मीनारायण भगवान ओम लक्ष्मीनारायणाभ्यां नमः यी महामन्त्रको जप गर्नुभयो भने आकस्मिक अथाह धनलाभको योग देखिँदैछ। तपाईँले यी देवताहरूलाई विशेष पुजेर चाहिँ अगाडि बढ्नुहोला, अति राम्रो हुनेवाला छ मेष राशि भएका व्यक्तिहरूलाई। मेष राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो फेसबुक पेज र हाम्रो टिकटक र युट्युबमा नयाँ हुनुहुन्छ भने कृपया फेसबुकलाई फलो गर्नुहोला, टिकटकलाई फलो गर्नुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरै मास सेयर गर्नु, आफ्ना साथीहरूलाई पनि फरवार्ड गर्नुहोला। यो भिडियो जति सक्दो सेयर गर्नुहोला र हामीलाई फलो गर्नुभएको छैन भने फलो अनिवार्य रूपमा गर्नुहोला भने आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा हामीसँग कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, इमो, भाइबर जे मार्फत पनि तपाईँ हामीसँग चाहिँ जोडिएर आफ्नो चिना विश्लेषण, हस्तरेखा, फेस रिडिङ तपाईँ गराउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट हामी बिदा लिन्छौँ। भिडियोलाई सेयर गर्नुहोला। जय महाकाली, ओम नमः शिवाय। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। नमस्कार।